नमस्कार, तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। मौरीपालक कृषकले जेठ महिनामा गर्नुपर्ने कार्यहरूको विषयमा आज भिडियो बनाउन गइरहेका छौँ। यदि तपाईहरु मौरी पालन गर्दै हुनुहुन्छ या सुरु गर्न खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै उपयोगी हुनेछ। आज हामी जेठ महिनामा मौरीपालक कृषकहरूले के के काम गर्नुपर्छ भन्ने विषयमा विस्तारमा कुरा गर्न गइरहेका छौँ। कृपया भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला। वैशाख जेठ ग्रीष्म मौसमको समय हो। यो समयमा नेपालको केही भूभागमा महको मौसम भए तापनि अधिकांश भूभागमा मौरीलाई खाद्यान्नको अभाव हुन्छ। यस मौसममा तराई तथा मध्य पहाडी क्षेत्रमा बढी गर्मी र सुक्खा हुने गर्छ। साथै तातो हावा समेत चल्ने हुँदा मौरीका गोलाहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो मौसममा कतिपय ठाउँमा राम्रो चरन क्षेत्र भए तापनि कतिपय ठाउँमा चरनको अभाव हुन्छ। पहाडी क्षेत्रमा चिलाउने, रिट्ठा, बलद्याङ्ग्रो लगायत कतिपय वृक्षहरू यही समयमा फुल्ने हुँदा चरन क्षेत्रको राम्रो स्थान ओगट्छ। पहाडी तथा मध्य पहाडी क्षेत्रमा यो सिजनमा महको उत्पादन लिन सकिन्छ। यदि तपाईको मौरीले सुपर कक्षमा राम्रोसँग मह लगाएको छ भने यो महिनामा मह झिक्नुहोला। यसरी मह निकाल्दा सुपर कक्षको मात्र निकाल्नुपर्ने हुन्छ। छाउरा कक्षको मह निकाल्दा अब अफ सिजन आउने हुँदा मौरीलाई असर नगर्ने गरेर निकाल्नुपर्छ। यो समय मौरीको गोला दरिलो र निरोगी बनाएर राख्नुपर्ने समय हो। जेठ महिनामा गर्मी अत्याधिक बढ्ने हुँदा घारहरूलाई स्वच्छ हावा बहने छारीमा राख्नुपर्दछ। ज्यादै ओसिलो ठाउँमा भने राख्नु हुँदैन। यो महिनामा मौरी गोला निरीक्षण नियमित रूपमा गर्नुपर्छ। यदि ज्यादै सुक्खा र गर्मी भएमा घारलाई जुटको बोराले माथिबाट छोपेर चिसो पानी बेला बेलामा छर्काउनु उत्तम हुन्छ। भेन्टिलेसन फराकिलो बनाई घारभित्र बढी हावा सञ्चार गराउनुपर्छ। साथै स्वच्छ र ताजा पिउने पानीको स्रोत प्रकृतिमा नभएमा घारको नजिकै पानीको व्यवस्था गर्नुपर्छ। यो महिनामा मौरी गोला कम्तीमा हप्तामा एक पटक राम्रोसँग निरीक्षण गर्नुपर्छ। यसरी निरीक्षण गर्दा बाहिरी निरीक्षण र भित्री निरीक्षण दुवै गर्नुपर्छ। घार निरीक्षण गर्दा भित्री निरीक्षण र बाह्य निरीक्षण कसरी गर्ने भन्ने विषयको युट्युब भिडियो हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसरी निरीक्षण गर्दा भित्री निरीक्षणमा रानी मौरीको अवस्था, रानी मौरी कतिको सक्रिय छ, घारमा फुल, प्युपा र लार्भाको अवस्था कस्तो छ, कुनै आन्तरिक र बाह्य परजीवीको सङ्क्रमण छ वा छैन, सबै निक्योल गर्नुपर्छ। यसरी भित्री निरीक्षण गर्दा पुराना काला भएका फ्रेम हटाई नयाँ राख्नुपर्छ। साथै फोहोर, ढुसी वा किरा परेको तुरुन्तै हटाउनुपर्छ। मौरीको चालढालमा असामान्यता देखिएमा विशेषज्ञसँग सल्लाह गर्नु उपयुक्त हुन्छ। जेठ महिनामा आन्तरिक तथा बाह्य परजीवीले दुःख दिने हुँदा राम्रोसँग हेर्नुहोला। यदि आन्तरिक परजीवीहरू छन् भने यसलाई उचित व्यवस्थापन गर्नुपर्छ। बर्रो माइट जस्ता परजीवीको प्रकोप हुन सक्छ। मौरी सुस्त भएको, अन्डा कम भएको वा अनियमित ढाँचामा मह बनाएको देखिएमा सावधानी अपनाउनुहोस्। यदि तपाईको मौरी गोला मजबुत छ भने यो महिनामा तपाईले घार विभाजन समेत गर्न सक्नुहुन्छ। यसरी घार विभाजन गर्दा मौरी अत्याधिक छन् भने मात्र गर्नुहोला, किनकि जेठ महिना पश्चात वर्षातको समय हुने हुँदा कुट तथा पुष्परस सङ्कलन गर्न सक्दैनन्। वर्षातको समयमा मौरीहरू चरन क्षेत्रमा जान सक्दैनन्, साथै पानीले पुष्परस पखाल्ने हुँदा सङ्कलन गर्न सक्दैनन्। त्यसैले जेठ महिना मौरी गोला मजबुत बनाउने समय पनि हो। यदि तपाईहरू मौरी पालन सुरुवात गर्न गइराख्नु भएको छ भने जेठ महिनाको सुरुवातमै सुरु गर्न सक्नुहुन्छ। यदि नयाँ कृषक हुनुहुन्छ, मौरी पालन सुरु गर्न लाग्नु भएको छ भने कम्तीमा आधारभूत तालिम समेत लिनुहोला। साथै सुरुवात गर्दा 2-3 घारबाट मात्र गर्नुहोला, किनकि बिना अनुभव, बिना तालिम यो व्यवसाय धेरै गोलाबाट सुरु गर्दा असफल हुने सम्भावना प्रबल हुन्छ। मौरीघार तातो हावा बहने ठाउँमा छ भने हावा छेक्ने बारको व्यवस्था गर्नु राम्रो हुन्छ। मौरी गोलामा खानाको अभाव छ भने कृत्रिम खाना आवश्यक मात्रामा नियमित दिनुपर्छ। गोलामा मौरीको सङ्ख्या कम छ, घार बढाउनु छैन, घारलाई मजबुत गरी राख्नु छ भने मौरी निरीक्षण गर्दा यदि भाले कोष तथा रानो कोष हालेको छ भने त्यसलाई काटेर फाल्नुहोला। मौरीको बाह्य शत्रुहरू जस्तै मौरी खाने चरा, अरिङ्गाल, बच्छिम, बारुला, कमिलाबाट जोगाउनु पर्छ। त्यसैले उचित व्यवस्थापन गर्नुहोला। मौरी निरीक्षण गर्दा यदि बच्चाविहीन गोला भएमा अन्य घारबाट बच्चासहितको चाका मौरी झारेर ल्याएर दिनुपर्छ। यो महिनामा लुटपाट समेत हुने हुँदा लुटपाट रोकथाम तथा नियन्त्रण गर्नुपर्छ। घारहरू राख्दा जहिले पनि स्ट्यान्डमाथि राख्नुहोला। यसरी स्ट्यान्ड राख्दा स्ट्यान्डको साथमा पानीसहितको कचौरा राख्नुहोला। यसो गर्दा साङ्ला तथा कमिलाहरू नियन्त्रण गर्न सकिन्छ। मौरीघार सधैँ सफा राख्नुपर्ने हुँदा तपाईहरूले आसन बोर्ड समेत चेक गर्नुहोला। यदि आसन बोर्डमा फोहोरहरू जमेका छन् भने त्यसलाई कोतरेर फाल्नुपर्छ। यदि तपाईसँग एक्स्ट्रा घार छन् भने घार परिवर्तन गरिदिनु सबभन्दा उपयुक्त हुन्छ। अब वर्षायामको सुरुवात हुन गइरहेको हुँदा तपाईहरूले यो महिनामा राम्रोसँग मौरी गोला व्यवस्थापन गर्नुहोला। राम्रोसँग व्यवस्थापन गर्न सक्नुभयो, मौरीको सङ्ख्या अत्याधिक रहन सक्यो भने गोला मजबुत भई बाह्य तथा आन्तरिक परजीवीहरूले आक्रमण गर्न सक्दैनन्। यिनै कार्यहरू जेठ महिनामा ध्यानपूर्वक गरेमा मौरी गोला स्वस्थ रहिरहनेछ र मह उत्पादन राम्रो हुनेछ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा।